तपाईले जस्तो खानुहुन्छ तपाईको स्वास्थ्य पनि त्यस्तै हुन्छ। अहिले कोरोना महामारीको चक्रमा हामीहरू फसेका छौँ। संक्रमित तथा मृतकको संख्या दिन प्रतिदिन बढिरहेको छ, जसका कारण हामीले चिन्ता, तनाव तथा असुरक्षा अनुभव गरेका छौँ। कोरोना भाइरसले हाम्रो रोग प्रतिरोधात्मक क्षमतालाई आक्रमण गर्दछ। जसको इम्युनिटी सिस्टम बलियो छ उसले कोरोना संक्रमणलाई सजिलोसँग जित्न सक्छ। जसको इम्युनिटी सिस्टम कमजोर छ त्यस्तो व्यक्ति गम्भीर बिरामी हुने तथा मृत्युको मुखमा पुग्ने सम्भावना धेरै हुन्छ। कोरोना संक्रमणले उत्पन्न बेरोजगारी, व्यवसायमा घाटा, घरमै कैद हुनुपर्ने अवस्था तथा हरेक व्यक्तिसँग डर मान्नुपर्ने परिस्थितिको कारण ठूलो जनसङ्ख्यामा चिन्ता, तनाव, अनिद्रा, फ्रस्ट्रेसन, डिप्रेसन लगायतका मनोसमस्या बढिरहेका छन्। यो अवस्थाबाट आफूलाई बलियो बनाउन खानाको पनि ठूलो महत्त्व हुन्छ। स्वस्थ खाना जस्तै फलफुल, अन्न, माछा र अन्य प्रोटिनले तनाव तथा चिन्ता हटाउन मद्दत गर्छ। विभिन्न रङका फलफुल तथा सागसब्जी सेवनको इन्द्रेणीले धेरै किसिमका पोषण तत्त्व र फाइबर प्राप्त हुन्छ। त्यस्तै बदाम, काजु, छोडा आदिको सेवनले राम्रो पोषण प्राप्त हुन्छ। नियमित रूपमा दहीको सेवनले हाम्रो पेट तथा आन्द्रामा रोगसँग लड्नका लागि आवश्यक पर्ने ब्याक्टेरियाको उत्पादन हुन्छ। जैतुनको तेल अर्थात् ओलिभ आयलमा एन्टिअक्सिडेन्ट तथा सुन्निन कम गर्ने तत्त्व पाइन्छ। आलसको तेल, माछाको तेल वा मोटो माछाको सेवनले हाम्रो मुडलाई बुस्ट गर्दछ। दुध, मह तथा मरमसलाको सेवनले हाम्रो मस्तिष्कमा समेत सकारात्मक प्रभाव पार्दछ। बेसारमा हुने कर्कुमिन तत्त्वले पाचन प्रणालीको इकोसिस्टम सुधार गर्दछ। कर्कुमिनले खुसी उत्पन्न गर्ने सेरोटोनिन र डोपामिन हर्मोनलाई वृद्धि गर्दछ भने चिन्ता तथा तनाव उत्पन्न गर्ने कोर्टिसोल हर्मोनलाई घटाउँछ। मरिचमा पाइने पाइपेरिन भन्ने तत्त्वले बेसारमा पाइने तत्त्वलाई शरीरभित्र पुर्याउने मद्दत गर्छ। जङ्क फुड, प्रोसेस गरिएका खाना, चिनी लगायत गुलियो खाना, बोसोको सेवन तथा फ्राई गरेको खाना हानिकारक हुन्छन्। अन्डा, माछा, कुरिलो, अश्वगन्धा, ब्रोकाउली, लौका, केराउ, भैँसीको दुध आदिले निद्रा लाग्ने हर्मोन मेलाटोनिन उत्पन्न गर्दछन्। साँझको खानामा अमलेट र अन्नको सेवन गर्नाले मेलाटोनिन उत्पादन बढाउँछ, जसले गर्दा राम्रो निद्रा लाग्छ। सिमी, बोडी, फलफुल तथा सागसब्जी, गेडागुडी, ओट, केरा, लसुन, प्याज, कुरिलो, बन्दा, गुन्द्रुक, मस्यौरा, फर्सी आदिको सेवनले हाम्रो मस्तिष्कका कोषलाई पोषण गर्दछन् तथा पेटमा लाभदायक ब्याक्टेरिया उत्पादन गर्न मद्दत गर्छन्। बेसार तथा अदुवाले हाम्रो साइनस तथा घाँटीमा सुन्निने तथा संक्रमण हुने प्रक्रियालाई रोक्दछ। अदुवा र बेसारले संक्रमण विस्तार हुने प्रक्रियालाई पनि रोक्दछन्। छिटो आराम महसुस गर्नका लागि नुन पानीको कुल्ला निकै प्रभावकारी हुन्छ। श्वास प्रश्वास मार्गमा रहेका म्युकस, पिप तथा अन्य तरल पदार्थले खोकी लाग्ने, घाँटी चिलाउने तथा सास फेर्न गाह्रो हुने हुन्छ। नुन पानीले संक्रामक कीटाणु नष्ट गर्ने, मृत कोष तथा तरल पदार्थलाई निकाल्ने काम गर्छ। तातो चिया तथा कफी सेवनले मुड फ्रेस हुनुका साथै श्वास मार्गलाई क्लियर गर्ने काम गर्दछ। चिया तथा कफीमा पाइने क्याफिनले श्वास नलीलाई फराकिलो गर्ने औषधिले जस्तै काम गर्दछ, जसले गर्दा सास फेर्न सजिलो हुन्छ। श्वास प्रश्वासको समस्या भएका व्यक्तिलाई पानी तथा अन्य झोलिलो पदार्थ नियमित सेवन गर्नाले शरीरमा आवश्यक पानीको मात्रा पूरा गर्दछ। यसले सुन्निने तथा फोक्सोमा पोल्ने प्रक्रियालाई निको गर्दछ। ताजा फलफुलको रस जस्तै सुन्तला, किवी, खरबुजा आदि एन्टिअक्सिडेन्ट हुन्छन्, जसले हाम्रा कोषलाई पूर्णता जगी गर्छन्। यार्सागुम्बा, शिलाजित, मोरिन्डा, गानोडर्मा, गुच्छे च्याउ, जिङसेन, जिङ्क, गुर्जो लगायतका विशिष्ट पदार्थको सेवनले रोगसँग लड्ने शक्ति प्राप्त हुन्छ। मेथीको प्रयोगले निमोनिया लगायत छालाको रोगमा फाइदा हुन्छ। मेथीमा प्रशस्त फाइबर, म्याग्नेसियम, प्रोटिन तथा म्याङ्गनिज हुन्छ। यसले श्वास प्रश्वासका रोग निको गर्नुका साथै रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। मेथीलाई तरकारीमा राखेर वा चियाको रूपमा वा भिजाएर काँचै खान पनि सकिन्छ। मेथीको साग पनि झन गुणकारी हुन्छ। विभिन्न तरकारी, दाल, गेडागुडी तथा चिया कफीको सेवनले श्वास प्रश्वास सम्बन्धी समस्यामा निकै फाइदा गर्छ। यसले रुगाखोकी, ज्वरो, छाती दुख्ने आदि समस्यामा फाइदा गर्छ। तातो तथा ताजा खाना संक्रमण रहित हुन्छ। तसर्थ प्रत्येक छाक ताजा र तातो खानु जरुरी छ। हर्बल चियाले रोगको संसारसँग लड्न ठूलो मद्दत गर्छ। निमोनिया, एलर्जी तथा विभिन्न श्वास प्रश्वासका रोगहरू निको गर्न हर्बल चिया चमत्कारिक मानिन्छ। हर्बल चियाले इम्युनिटी पावर बढाउन ठूलो भूमिका खेल्छ। यसले मन तथा मस्तिष्कलाई ऊर्जाशील बनाउँछ। प्याज, लसुन, ज्वानो, मह, टिमुर, मरिच, दालचिनी, पुदिना, धनियाँ, बोजो आदिको नियमित प्रयोगले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। यी मसलाहरूमा श्वास प्रश्वास मार्गलाई खुकुलो तथा क्लियर बनाउँछन्। भाइरस विरुद्ध लड्ने इन्जाइम वृद्धि गर्छन्। शारीरिक तौल घटाउन वा स्वस्थ तौल कायम गर्नको लागि चिनी बन्द गर्ने, कार्बोहाइड्रेट कम गर्ने, रोटी खाने, प्रशस्त पानी पिउने, सोडा या मैदा नखाने, सोयाबिन आयल प्रयोग नगर्ने, मिठाई नखाने, सफ्ट ड्रिङ्क र कोल्ड ड्रिङ्कको प्रयोग नगर्ने तथा राति हल्का खाना खानु स्वास्थ्यवर्धक हुन्छ। फलफुल, खिचडी, दुध, सलाद, ओट्स, उमालेको सब्जी तथा ग्रिन टीको नियमित सेवन गर्नाले मोटोपनबाट उत्पन्न हुने रोगबाट बच्न सकिन्छ। तातो पानीले दैनिक स्नान गर्नाले शरीरका छिद्रमा रहेका कीटाणु नष्ट हुन्छन्। रोमकूपमा रहेको संक्रमण निको हुन्छ। साथै तातो पानीले भिजाएको टावेलले शरीर सफा गर्नाले शरीरको तापक्रम पनि सन्तुलित हुन्छ। स्नानपछि अनुभव हुने भावले मन प्रसन्न हुन्छ। श्वास प्रश्वासको व्यायाम अर्थात् प्राणायामले नाक, मुख तथा घाँटीमा रहेको अवरोध हटाउँछन्। यसले इम्युनिटी पावर बढाउँछ, शरीरमा रहेका टक्सिन हटाउँछ, शरीरमा प्रचुर अक्सिजन आपूर्ति गर्छ, तनाव हटाउँछ, तौल घटाउँछ, पाचन शक्ति बढाउँछ, मुटुको रोगबाट बचाउँछ। दैनिक 30 मिनट घाम ताप्ने गर्दा छाला, कपाल, कपडा आदिमा भएका कीटाणु नष्ट हुन्छन्। घाम ताप्नाले शरीरमा भिटामिन डी प्राप्त हुन्छ। भिटामिन डीले हार्ट मजबुत बनाउँछ, इम्युनिटी पावर बढाउँछ। पर्याप्त सुत्ने, पोसिलो खाना खाने, स्वस्थ वातावरणमा बस्ने, चुरोट नखाने लगायतका अभ्यासले श्वास प्रश्वासका रोग लाग्नबाट बचाउँछ। Vitamin C, vitamin D3, vitamin E, vitamin B12, zinc, amino एसिडको supplement वा यी पाइने खानाको सेवन गर्नाले कोरोना संक्रमणसँग लड्ने शक्ति प्राप्त हुन्छ। संक्रमितलाई छिटो निको हुन्छ। अमला, कागती, किबी, डल्ले खुर्सानी, तेजपात, दालचिनी, तुलसीको पात, असुरोको पात, जाइफल, ज्वानो लगायतको नियमित सेवनले पनि कोरोना संक्रमणसँग लड्ने क्षमता वृद्धि हुन्छ। रक्सी, चुरोट, सुर्ती, गुटखा आदिको सेवनले हाम्रो शरीरको इम्युनिटी सिस्टम कमजोर हुन्छ, जसले गर्दा कोरोना संक्रमित गम्भीर हुने जोखिम बढ्दछ। मनतातो पानी तथा प्रोटिनयुक्त soup, mushroom soup, chicken soup, mutton soup, sea food सुपको नियमित सेवन गर्नाले कुनै पनि संक्रमणसँग लड्ने स्टामिना प्राप्त हुन्छ। पिज्जा, बर्गर, चाउमिन, दालमोट, डोनट, चिप्स, चाउचाउ लगायतका खानाले तौल बढ्ने, नुनको मात्रा ज्यादा हुने भएकाले रक्तचाप बढ्ने तथा अन्य स्वास्थ्य समस्या देखिन सक्छ। तसर्थ महामारीको समयमा घरेलु तथा अर्गानिक खाना नै सर्वोत्तम हुन्छ। मौसम अनुसारका अन्न, फलफुल, तरकारी, दाल आदिको सेवनले प्रकृति र शरीरबीच सन्तुलन निर्माण गर्छ। बेमौसमीका तरकारी तथा फलफुलमा विषादी तथा अन्य रसायनको प्रयोग भएको हुन्छ। त्यसैले मौसमी खानामा ध्यान दिनु जरुरी छ। चिन्ता, तनाव, डर तथा अत्यासले रोगसँग लड्ने क्षमता घटाउँछ। योग, ध्यान, नाचगान, व्यायाम, हाँसो ठट्टा, सकारात्मक सोच, आशावादी गुण तथा सधैँ खुसी हुने अभ्यास गर्यो भने हाम्रो आत्मबल तथा रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुन्छ।
डाक्टर रविन्द्र पाण्डेले लेख्नु भएको यो स्वास्थ्य जीवनशैलीलाई हामीले प्रस्तुत गरेका हौँ। हाम्रा अन्य भिडियो हेर्नका लागि हाम्रो च्यानल नयाँ खबरलाई सब्सक्राइब गरिदिनुहोला र साथै यो भिडियो तपाईँका आफन्त तथा साथीभाइमा सेयर गर्नुहोला।